मेरो हार्दिक अनुरोध के छ भने तिनटै नेतालाई, ओलीजीलाई पनि, शेरबहादुरजीलाई पनि, पुष्पकमल दाहालजीलाई पनि र अरू एक्स प्राइम मिनिस्टरहरू जो संसदभित्र रहेका सम्पूर्ण साथीहरूलाई के मेरो अनुरोध छ भने जसरी श्रीलङ्का र चाहिँ बङ्गलादेशले चाहिँ यो एमसिसी डिस्कार्ड गरे, त्यसै गरी हामीले चाहिँ यो एमसिसीलाई कूटनीतिक ढङ्गले अमेरिकी सम्बन्धमा चाहिँ आघात नपर्ने गरी Mister President Joe Biden, we will not take this aid, pardon us, if you want to give us, you can give direct aid to Nepal government, not by MCC but by US aid and other direct method भनेर चाहिँ हामीले भन्नुपर्छ।
भन्न सक्नु पर्यो।
अब चिनको बिआरआई अहिले युरोप र अफ्रिकाका राष्ट्रहरूले पनि बिआरआईसँग सम्झौता गरिसकेका छन् र हाम्रै नेपालले पनि गरिसकेका छ। बिआरआईमा सम्झौता नगरेको भनेको इन्डियाले हो, होइन? नभए साउथ एसियाका सबै कन्ट्री, पाकिस्तानले गरेको छ, बङ्गलादेशले गरेको छ, श्रीलङ्काले गरेको छ, होइन? अब हाम्रो यहाँ फोकस पोइन्टमा इन्डो अमेरिकी धुरी जुन छ त्यो धुरीले नेपाललाई यहाँ चाहिँ अखडा बनाउने, एन्टी चाइनिज अखडा बनाउने एउटा चाहिँ खेल भइरहेको छ। त्यो खेलमा हामी नेपाली जनताहरू पर्नुहुन्न, नेपाली नेताहरू पर्नुहुन्न। यो कुरा नेपाली जनताले भनिरहेका छन्। भोलि सजाय गर्छ नेपाली जनताले। सुन्नुहोस् न, यत्रो ठुलो 200 के 2000 वर्ष अगाडिको राजतन्त्र हो वास्तवमा। लिच्छवी वंश, मल्ल वंश, किराँत वंश, होइन, 3000 वर्ष अगाडिदेखिको। र यही शाह वंश पनि 240 वर्षको चाहिँ नेपाली जनताले फ्याँके भने तपाईँ यहाँ दाहालजी, त्यसपछि शेरबहादुरजी, ओलीजी भनेर राख्दैन। मेरो भनाइ त सबैजना मिल्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ, अनि देश विकास हुन्छ। त्यसो नगर्ने हो भने त्यसको विरुद्ध ठुलो आन्दोलन उठ्छ। हेर्नुहोस् ल, एमसिसी आइपिएस प्रोग्राममा छैन, यो एउटा इकोनोमिक डेभलपमेन्टको एउटा कर्पोरेसन हो, होइन? त्यहाँ चाहिँ नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार यो पैसा नेपाल गभर्मेन्टको खातामा हामी हालिदिन्छौँ। नेपाल विद्युत प्राधिकरणको खातामा हालिदिएपछि नेपाल विद्युत प्राधिकरणले चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउँछ भनेर अमेरिकाले भन्छ भने लिनुहोस्, त्यो पैसा नेपाल विद्युत प्राधिकरणको खातामा हुनुपर्छ, नेपाल विद्युत प्राधिकरणको इन्जिनियरको कन्ट्रोलमा हुनुपर्छ, होइन? अहिले छुट्टै एमसिसी कर्पोरेसन खडा गर्ने अनि छुट्टै तपाईँको चाहिँ कानुन लागू गर्ने, उहीँबाट चाहिँ डाइरेक्टर आउने, त्यस्तो पनि एड लिन्छन् मान्छेले।
पुष्पलाल अध्ययन समाजका अध्यक्ष तथा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब सबैभन्दा सुरुवातमा होइन, यो कारबाहीको राजनीति अगाडि बढिसकेको छ होइन, यही बेलामा एमसिसीको कुराहरू पनि उठिरहेको छ। अब माओवादी र काङ्ग्रेसको सहकार्यले पनि यसमा लचकता देखाउने भन्नेमा सहमति भयो भन्ने कुरा पनि सुनिन्छ होइन। सबैभन्दा सुरुवातमा यो एमसिसीको कुरा सरकार गठन प्रक्रियामा किन आइरहेको छ?
मलाई अहिले तपाईँले एमसिसीको बारेमा सोधिहाल्नुभयो, यो सोद्धाखेरि मलाई राजा महेन्द्रको याद आयो। सुन्नुहोस्, त्यति बेर पनि लिन्डन बी जोन्सन भन्ने अमेरिकी राष्ट्रपति थिए। उनले नेपाललाई के प्रस्ताव गरे भनेपछि सम्पूर्ण नेपालका पहाड पर्वत हिमालमा सबै ठाउँमा रोडवेज पुर्याइदिने, नेपालका नदीनालाबाट सम्पूर्ण अमेरिकी पैसाबाट बिजुली निकाल्ने र जति चाहिन्छ विकासको पैसा चाहिँ मैले दिन्छु, तर चाइना, कम्युनिस्ट चाइनाको फोल्डमा चाहिँ your majesty तपाईँ बस्दिनु भएन भनेर चाहिँ लिन्डन बी जोन्सनले भन्दा राजा महेन्द्रले के भने भने your excellency, हामी असंलग्न देश, हाम्रो देश चाहिँ दुईटा छिमेकीसँग चाहिँ हामी जोडिएका छौँ, तपाईँ धेरै टाढा हुनुहुन्छ, होइन? हामीले पहिला दुईटा छिमेकीलाई हेर्नुपर्छ, त्यसपछि तपाईँ भयो, अमेरिका भयो, जापान भयो, बेलायत झन् हाम्रो पहिलेदेखिको सम्बन्ध छ, फ्रान्स पहिलेदेखिको सम्बन्ध छ, जर्मनीसँग छ, होइन, हङ्गेरीसँग छ, उसले भनेको फिनल्यान्डसँग छ, राजा महेन्द्रले भनेको, तर क्यानाडासँग छ। तर हुँदाहुँदै पनि हामी अहिले चाहिँ असंलग्न आन्दोलनमा छौँ। यो कम्युनिस्ट चिन, यो संसदीय भारत, यो राष्ट्रपतीय प्रणाली भएको डेमोक्रेटिक सिस्टमको अमेरिका अथवा बेलायतको संसदीय सिस्टम, यो हामी भन्दैनौँ। तपाईँहरूले बिना शर्त एड दिनुहुन्छ, हामीले स्वीकार्य छ, तर शर्तसहित कम्युनिस्ट चिनतिर चाहिँ नजान अमेरिकी पैसा हामी बगाउँछौँ भन्नुहुन्छ भने हामीलाई त्यो स्वीकार्य छैन। एक्सेलेन्सी पार्डन मी भनेपछि छक्क पऱ्यो लिन्डन बी जोन्सन, छक्क पऱ्यो। लास्टमा चाहिँ के भन्यो उसले भने, your majesty, you are very clever king and that's why I regard you And I will help you to build east west highway and Dhangadhi Dadeldhura highway. दुईवटा हाइवे चाहिँ म बनाइदिन्छु। You are very excellent leader and non align leader, उसले भनेको। अहिले पनि नेपालका नेताहरूले भन्न सक्नुपर्छ, Mister Joe Biden, if you want to give aid to us, give direct to our Nepal government from American government, but not MCC भन्नुपर्छ। MCC is only a corporation. कर्पोरेसनमा किन जाने हामी? त्यसमा पनि एउटा कर्पोरेसनले गरेको सम्झौता, जुन कर्पोरेसनसँग अमेरिकी कर्पोरेसन गरेको सम्झौता नेपालको संविधान लागू नहुने, नेपालको कानुन लागू नहुने, नेपालको संविधान र कानुनसँग बाझियो र एमसिसीसँग सम्झौता गरियो भने त्यो सम्झौता लागू हुने भनेर लेखाएको छ। त्यस्तो चाहिँ सम्झौता हामी लागू हुने भनेर पास हुन्न यो कुरा। बाहिर डिप्लोमेटिकल्ली भने होलान् शेरबहादुर देउवा र चाहिँ पुष्पकमल दाहालले अथवा जसले पनि, त्यो झलनाथ आयोगले रिपोर्ट दिएछ होइन, त्यसमा 7वटा बुँदा चेन्ज गर्नुपर्छ भनेर हो। हिजो कम्युनिस्ट पार्टीको, युनाइटेड कम्युनिस्ट पार्टीको गभर्मेन्ट हुँदा ती बुँदा चेन्ज गर्ने गरी अमेरिकी गभर्मेन्टलाई पत्र लेख्ने र हामी आइपिएस जुन क्वाड आइपिएस जुन अहिले अमेरिकाले एउटा चाहिँ साउथ एसियालाई नै कन्ट्रोल गर्ने खालको जापानलाई, अस्ट्रेलियालाई, इन्डियालाई राखेर बनाएको एउटा चाहिँ सङ्गठन छ, त्यो सैनिक एउटा दस्ता छ, त्यो दस्तामा हामी जान्नौँ, हामी नन एलाइन मुभमेन्टभित्र छौँ। त्यसैले हामीले चाहिँ त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने भनेर त्यो कान्तिपुरमा आज लेखेको हो भने त केही भन्नु छैन, होइन भने नेपाल राष्ट्रलाई ऋण बोकाउने, भोलि यहाँ चाहिँ चीन विरोधी अखडा चाहिँ वेस्टर्न अखडा खडा गर्न दिन नेपाली जनता किमाथ तयार छैनन्। संसदले पारित, यदि पुष्पकमल दाहालजी, ओलीजी र चाहिँ शेरबहादुरजी मिलेर पारित गर्नुहुन्छ भने लाखौँको जुलुस निस्किन्छ यहाँ त्यसको विरोधमा। त्यसले मेरो हार्दिक अनुरोध के छ भने तिनटै नेतालाई, ओलीजीलाई पनि, शेरबहादुरजीलाई पनि, पुष्पकमल दाहालजीलाई पनि र अरू एक्स प्राइम मिनिस्टरहरू जो संसदभित्र रहेका सम्पूर्ण साथीहरूलाई के मेरो अनुरोध छ भने जसरी श्रीलङ्का र चाहिँ बङ्गलादेशले चाहिँ यो एमसिसी डिस्कार्ड गरे, त्यसै गरी हामीले चाहिँ यो एमसिसीलाई कूटनीतिक ढङ्गले अमेरिकी सम्बन्धमा चाहिँ आघात नपर्ने गरी Mister President Joe Biden, we will not take this aid, pardon us, if you want to give us, you can give direct aid to Nepal government, not by MCC but by US aid and other direct method भनेर चाहिँ हामीले भन्नुपर्छ।
भन्न सक्नु पर्यो।
त्यो मेरो अनुरोध छ शेरबहादुरजीलाई पनि, त्यो पुष्पकमल दाहालजीलाई पनि छ, त्यो केपी ओलीलाई पनि छ। यो कुरा मान्नुहोस्, इतिहास मेरो सिद्ध्याउँछु, इतिहासले तपाईँहरू तिनैजनालाई भोलि खारेज गर्न सक्छ। इतिहासले भोलि यस्तो त राजा राजतन्त्र खारेज हो, उहाँहरू रहनुहुन्छ। नेपाली जनता तगडा छ, सुन्नुहोस्, नेपाली जनता उफ्रियो भने त्यत्रो ठुलो 20 लाखको हिजो आन्दोलन भएको होइन, घेरेको होइन, आमै अहिले सुतिरहेका छन् भनेर त सुते, अब हामी चाहिँ सर्वे सर्वा हामी राजा भयौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ? राम राम राम, त्यो सक्दै सक्नुहुन्न। त्यसकारण नो एमसिसी, नेपाली जनताले त्यो चाहिरहेको छ,
अब जस्तो प्रधानमन्त्रीले नि यो एमसिसीलाई संसदमा होइन जबरजस्ती लैजान खोज्नु भएको छ, एक ठाउँमा त्यहाँ अब सभामुखले रोकिराख्नु भएको छ, एउटा कुरा त्यो छँदैछ होइन। त्यति हुँदाहुँदै पनि बारम्बार त्यो एमसिसी संसदमा लगेर संसदबाटै पास गर्ने यो के बाध्यता छ?
केही बाध्यता छैन। तपाईँहरू उहाँहरूलाई के छ भनेपछि उहाँहरू पावरमा पुगेपछि हामी चाहिँ अब ए ठुलो भयौँ, अब जो बाइडेनसँग कुरा हुन्छ, सी जिनपिङसँग हुन्छ, नरेन्द्र मोदीसँग हुन्छ भनेर फुर्ती गरे हो त। के बाध्यता छ? यदि होइन, अमेरिकी जनता हाम्रा मित्र शक्ति हुन्, अमेरिकी सरकार हाम्रो चाहिँ हो, हामी नन एलाइनमेन्ट कन्ट्रीका मान्छे भए पनि अमेरिकी जनतासँग हाम्रो मित्रता छ, सरकारसँग पनि मित्रता छ, राख्नुपर्छ। तर शर्त चाहिँ पारित गरेको एड लिनुहुन्न। किन मेरो भनाइ त कसैको पनि एड लिनुहुन्न। अब टेक्नोलोजी माग्ने हो, सी जिनपिङसँग, जो बाइडेनसँग, मोदीसँग, जापानसँग, बेलायतसँग, फ्रान्ससँग, जर्मनीसँग, सबै युरोपियन कन्ट्रीसँग हामीले टेक्नोलोजी माग्ने। पैसाको सवाल भन्नुहुन्छ भने ट्रान्समिसन लाइन बनाउन म नै मैले पटक पटक भन्ने गरेको छु कि म चाहिँ 200 खरब रुपियाँ उठाइदिन्छु। प्रत्येक 3 करोड नेपालीले 1-1 लाख रुपियाँ सेयर हाल्यो भने 2 करोड प्रवासमा बसेका नेपालीले 5 करोड इन्टु 1 लाख गर्दा 200 खरब रुपियाँ हुन्छ। 200 खरब रुपियाँ भयो भने 20,000 मेगावाटको चाहिँ बिजुली निस्किन्छ, ट्रान्समिसन लाइन पनि बन्छ। त्यसले केबलको आएर रोपे बनाउनुहोस्, यहाँ वन जङ्गल नाश गर्नु पर्दैन, बाटो डोजर लगाएर चाहिँ पहिरो लड्ने गरी बाटो खन्नु पर्दैन।
यो सिस्टममा किन नजाने साथी हो? मेरो अनुरोध नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैलाई, माओवादी केन्द्रका नेता कार्यकर्ता सबैलाई, एमालेका नेता कार्यकर्ता सबैलाई हार्दिक एउटा अनुरोध, आन्दोलन गर्नुहोस्, उठ्नुहोस्। No foreign aid, only we want to take technology from foreign country.
अब जस्तो यो देशको होइन सत्ता समीकरणमा सबैभन्दा अहिले मेन होइन अड्किएको भनेको यो एमसिसीको कुराले अड्किएको रहेछ भन्ने देखायो। यो एमसिसीलाई यति महत्त्व होइन किन दिएको, के हो यसलाई, यो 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 किन सत्ता समीकरणमा यही मेन पार्ट भइरहेको छ, सबै दलहरूमा देखिरहेको छ होइन यो?
अब यसमा के भइरहेछ भनेपछि अहिले दुईटा पोलमा, अहिले संसारमा पहिला चाहिँ शीतयुद्धमा रुस र अमेरिकाको लडाइँ थियो, अहिले चाहिँ अमेरिकासँग टक्कर गर्ने राष्ट्र चीन आयो नि त, होइन? अब चीनको बिआरआई, अहिले युरोप र अफ्रिकाका राष्ट्रहरूले पनि बिआरआईसँग सम्झौता गरिसकेका छन् र हाम्रै नेपालले पनि गरिसकेका छ। बिआरआईमा सम्झौता नगरेको भनेको इन्डियाले हो, होइन? नभए साउथ एसियाका सबै कन्ट्री, पाकिस्तानले गरेको छ, बङ्गलादेशले गरेको छ, श्रीलङ्काले गरेको छ, होइन? अब हाम्रो यहाँ फोकस पोइन्टमा इन्डो अमेरिकी धुरी जुन छ त्यो धुरीले नेपाललाई यहाँ चाहिँ अखडा बनाउने, एन्टी चाइनिज अखडा बनाउने एउटा चाहिँ खेल भइरहेछ। त्यो खेलमा हामी नेपाली जनताहरू पर्नुहुन्न, नेपाली नेताहरू पर्नुहुन्न। यो कुरा नेपाली जनताले भनिरहेका छन्। भोलि सजाय गर्छ नेपाली जनताले। सुन्नुहोस् न, यत्रो ठुलो 200 के 2000 वर्ष अगाडिको राजतन्त्र हो वास्तवमा। लिच्छवी वंश, मल्ल वंश, किराँत वंश, होइन, 3000 वर्ष अगाडिदेखिको। र यही शाह वंश पनि 240 वर्षको चाहिँ नेपाली जनताले फ्याँके भने तपाईँ यहाँ दाहालजी, त्यसपछि शेरबहादुरजी, ओलीजी भनेर राख्दैनन्। त्यसो भएर उहाँहरूलाई हार्दिक अनुरोध के हो, तपाईँ हाम्रो मार्फत, तपाईँ मार्फत शेरबहादुरजीलाई पनि, पुष्पकमल दाहालजीलाई पनि, यो हाम्रो चाहिँ केपी ओलीजी लगायत पार्लियामेन्टका 275 सदस्यलाई मेरो हार्दिक अनुरोध छ, एमसिसी पास गर्ने कुरा नगर्नुहोस् तपाईँहरू, होइन? इनकेस एमसिसी आइपिएस प्रोग्राममा छैन, यो एउटा इकोनोमिक डेभलपमेन्टको एउटा कर्पोरेसन हो, होइन? त्यहाँ चाहिँ नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार यो पैसा नेपाल गभर्मेन्टको खातामा हामी हालिदिन्छौँ। नेपाल विद्युत प्राधिकरणको खातामा हालिदिएपछि नेपाल विद्युत प्राधिकरणले चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउँछ भनेर अमेरिकाले भन्छ भने लिनुहोस्। त्यो पैसा नेपाल विद्युत प्राधिकरणको खातामा हुनुपर्छ, नेपाल विद्युत प्राधिकरणको इन्जिनियरको कन्ट्रोलमा हुनुपर्छ, होइन? अहिले छुट्टै एमसिसी कर्पोरेसन खडा गर्ने अनि छुट्टै तपाईँको चाहिँ कानुन लागू गर्ने, उहीँबाट चाहिँ डाइरेक्टर आउने, त्यस्तो पनि एड लिन्छन् मान्छेले। हाम्रो त स्वाभिमान हेर्नुहोस्, यो देश त बुद्धको देश हो, स्वाभिमान देश, संसारको पहिलो राष्ट्र हो। आजसम्म कुनै पनि कोलोनी भएको छैन, कसैको उसमा परेको छैन, दास भएको छैन, मान्दैन नेपाली जनताले। हेर्नुहोस्, नेपाली कङ्ग्रेसकै सांसदले नि मान्दैन, शेरबहादुरले भनेर हुँदैन, ल मान्नु होला।
अब जस्तो तपाईँले नेपाली जनता जस्तो जनताले कारवाही गर्छ भन्नुभयो होइन, महाकाली सन्धि हुँदाखेरि यो कम्युनिस्ट नै काङ्ग्रेस थियो, अहिले सबभन्दा ठुलो दल पनि उही छ होइन, कसरी विश्वास गर्ने जनताले मान्दैन भने?
हत्तेरी महाकाली सन्धि हुँदाखेरि महाकाली सन्धि नगरेको भए तपाईँको चाहिँ एमाले फुट्ने थिएन। एमाले नफुटेको भए दुई तिहाई बहुमत आउँथ्यो, दुई तिहाई बहुमत आए भए माओवादी मुभमेन्ट हुन्थेन, होइन, सुधार हुन्थ्यो। जनताले त सजाय गरेन एमालेलाई। दुई तिहाई बहुमत आउने एमालेलाई जम्मा जम्मी 61 सिटमा झारिदिए नि त, सजाय हो नि त, सजाय नै गर्यो। अहिले त्यही अहिले ओलीजी भन्दै हुनुहुन्छ, माधवजी भन्दै हुनुहुन्छ, we made mistake, हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ एमालेको हिजो युनाइटेड एमालेको होइन, माओवादीसँग मिल्नुभन्दा अगाडि एमालेको चाहिँ केन्द्रीय समितिले महाधिवेशनले महाकाली सन्धि गल्ती भयो भनेर पारित गर्यो। जनताले सजाय दिएर त हुन्थ्यो।
यसमा पनि तपाईँ ढुक्क हुनुहुन्छ, यदि एमसिसी पास भयो भने यो काङ्ग्रेस कम्युनिस्टलाई जनताले सजाय दिन्छ?
100% राष्ट्रवादी जनताले सजाय दिन्छन्। त्यो सजाय मार्मिक हुनेछ।
जनतामा यो राजनीतिक सचेतना आइसकेको हो,
किन आएको छैन जनतामा? राजनीतिक सचेतना आएको छ। अहिले तपाईँ सामाजिक सञ्जालमा भन्नुहोस् न, हिजो केपी ओलीजीलाई चाहिँ राष्ट्रवादी भनेर मक्ख पारेर भोट दिने तिनी जनता अहिले एमसिसी पास गर्नु भनेपछि हेर्नुहोस् न अहिले सामाजिक सञ्जाल नो एमसिसी मात्रै छ सामाजिक सञ्जालमा।
प्रधानमन्त्रीले त्यो सन्देश हेर्नु भएको छैन क्या हो?
त्यो त उहाँको कुरा, उहाँका को को छन् अब सल्लाहकार, उहाँ आफै हामी जस्तै बुढाबुढी हो, उहाँले नजाने पनि, उहाँका चाहिँ टेक्नोलोजी के भन्छ IT पढेका मान्छेहरू चाहिँ पनि सल्लाहकार छन्, तिनले त भन्दा हुन्, नभनेदेखि उहाँको चाहिँ के भन्छ दृष्टिदोष छ।
अब प्रधानमन्त्रीलाई खोपीभित्र राखेर IT एक्सपर्टहरूले मिसयुज गरेको हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब त्यो चाहिँ त भन्न मिल्दैन हेर्नुहोस्, किनभने जसरी पनि जानेको हुनुपर्छ पदले गर्दा, बुझ्नु भएन। पदले हुन त तल घुस खान्छन् मान्छे, प्रधानमन्त्री नखा हुनसक्छ, तर त्यो घुस खाने मान्छे चाहिँ बदनाम हुँदैन। बदनाम को हुन्छ? प्रधानमन्त्री हुन्छ, किनभने उसको जिम्मेवारी छ, कार्यकारी प्रमुख छ, ऊ छ, हो कि होइन? त्यसो भए त्यसले त्यसरी भन्न प्रधानमन्त्री पाउँदैनन्, जान्नुपर्छ उहाँले, आफ्ना पेट मान्छेलाई सोध्नुपर्छ।
अब जस्तो सरकारमा होइन, अब यो एमसिसीको मेन पछि सरकारमा जस्तो यो सिँगै भएको नेकपा एमाले चाहिँ होइन अहिले दुईवटा ध्रुवीकरणमा विभाजित छ होइन, पार्टी फुटकै सम्भावना भइसकेको हो कि के देख्नुहुन्छ तपाईँ त नजिक?
मेरो विचारमा चाहिँ यो कहाँबाट भयो भने हामीले तपाईँको चाहिँ जसरी नेपालमा काङ्ग्रेसले रेमिटेन्स इकोनोमीमा देश 30 वर्ष, यो 31 वर्षमा 24 वर्ष शासन गर्यो र हाम्रा भएका सम्पूर्ण इन्फ्रास्ट्रक्चर बेच्यो। त्यसो भएर चाहिँ अब हामीले लेफ्टहरू एक ठाउँमा बसेर दुई तिहाई बहुमत ल्याउनुपर्छ। बहुमत ल्याएर चाहिँ कृषिमा 15%, ऊर्जामा 15% बजेट राखेर आत्मनिर्भर अर्थतन्त्रको सिर्जना गर्नुपर्छ। युवा विदेशी निकासी बन्द गर्नुपर्छ। यहाँका बाँझा जमिनहरू जोतेर तरकारी लाउनुपर्छ, बाख्रा पाल्नुपर्छ, बङ्गुर पाल्नुपर्छ, गाई पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ, मासु निकासी गर्नुपर्छ, दुध निकासीको जडीबुटी निकासी गर्नुपर्छ भन्ने उद्देश्यले नेकपा माओवादी केन्द्र र एमालेलाई मिलाएर यो भोट ल्याएको। त बजेट पेस हुँदा ओलीजीको चाहिँ ती खतिवडालाई, ओलीजीको सब के भन्ने, खतिवडालाई प्यारो गर्नुभयो, उसले बजेट पेस गर्दा 2.9% कृषिमा भयो, त्यो घोषणापत्र विपरीत भयो नि त। त्यो कुरा आवाज उठ्दा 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 सहमतीय राजनीति गर्नुपर्ने ठाउँमा संसद विघटन गरिदिनु भयो उहाँले। संसद विघटन गरेपछि ओलीजीलाई पनि हटाएको र मलाई चाहिँ साधारण सदस्यबाट हटाउनु माधवजीले, म कसरी राख्ने भन्ने पूर्वाग्रह लिनुहुन्छ त। महादेवले हलाहल विष नपिएको भएदेखि यो पृथ्वी रहँदैन भन्ने हामी चाहिँ कथा पढिरहेका छौँ। त्यो कथा चाहिँ विष पिएको कथा हो त होइन नि, वाइज डेसिजन हो, सबैलाई आत्मसात गरेको हो त्यो। महादेवले सबै राक्षस र चाहिँ देवता सबैलाई आत्मसात गरेको अथवा विरोधी पक्षलाई एक ठाउँमा ल्याएको, राष्ट्रिय मेलमिलाप गराएको भन्ने हुन्छ नि त। केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपालजी प्रचण्डसँग मिलेर हिजो कारवाही नै गरेको भए सर्वोच्चले फैसला गरेको जुन फागुन 23 को फैसलापछि जेठ 2 गतेमा एमाले पुग्यो। जेठ 2 गतेमा एमाले पुग्दाखेरि ओलीजी अध्यक्ष, भीमरावलजी उपाध्यक्ष सहितको सचिवालय होइन, वरिष्ठ नेता माधव, झलनाथ, ईश्वर पोखरेल महासचिव सहितको सचिवालय बहाली हुनु पऱ्यो नि त। उहाँले के गरिदिनु भयो भने अध्यक्ष र सचिव महासचिव राख्ने, अरू खारेज गरिदिने गर्नुभयो। त्यो त वैधानिकता भएन, किन विधान अधिवेशन नगरिकन विधान संशोधन गर्न पाइन्न। अहिले पनि केही बिग्रेको छैन। मैले ओलीजीलाई चाहिँ तपाईँको चाहिँ जुन नौ महाधिवेशनको चाहिँ केन्द्रीय समिति बोलाएर माधवजीलाई फकाए भइगयो नि, झलनाथजीलाई, ल म के गरौँ तपाईँहरू भन्नु, तपाईँहरूले भने बमोजिम म सरकार चलाउँछु, कुन कुन स्तरमा कसलाई के गरौँ भने त मानिहाल्छ, खुसी भइहाल्छन् माधव झलनाथ सबै तिनजना बस्नु। त्यही प्रचण्डजीलाई पनि ल्याउनु एक ठाउँमा ल्याउनुपर्छ यदि देश विकास गर्ने हो भने। विप्लवलाई, वैद्यलाई, मैले त के भन्ने गरिरहेको छु भने ओलीजीलाई माधव तिनवटा भूतपूर्व प्रधानमन्त्री तिनवटा, ओली चारजना बस्नु होइन। तपाईँको चाहिँ लेफ्ट युनिटी गर्नलाई हाम्रा फोर फादरहरू मोहन विक्रम सिंह, मोहन वैद्य, त्यसपछि आएर युवा नेता विप्लव सहितलाई राखेर सल्लाह गरेर हरेक प्रोग्राम कहाँ बाटो बनाउने, कहाँ विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, कसरी कसरी जाने, कार्यकर्तालाई कसरी मोबिलाइजेसन गर्ने, कोरोना कहरलाई कसरी कन्ट्रोल गर्ने, उत्पादनमा कति कति बजेट राख्ने भन्ने कुरा सल्लाह गरे भइगयो नि। कतिजना गर्ने, धेरै पर्दैन। ल ओलीजी बस्नु, झलनाथजी बस्नु, माधवजी बस्नु 3, प्रचण्डजी 4, मोहन वैद्य 5, मोहन विक्रम 6, त्यसपछि आएर युवा नेता भनेर विप्लवलाई 7जना बस्नु लेफ्टबाट। त्यसपछि राष्ट्रिय सहमति गर्न शेरबहादुरजी 8जना, रामचन्द्रजी 9जना, रामचन्द्र पौडेलजी 9जना। त्यसपछि अरू साना पार्टी भनौँ नारायणमान बियुसीलाई पनि राख्नु 10जना। त्यसपछि तपाईँको चाहिँ आएर चाहिँ कृष्णप्रसाद सिटौलालाई पनि राख्नु 11जना। मात्र 15जना मान्छे राष्ट्रिय सहमति गरे भइगयो। विकास र निर्माणको सल्लाहमा ज्ञानेन्द्रसँग सल्लाह दिए हुन्छ नि, ऊ पनि त नागरिक भइसक्यो नि ज्ञानेन्द्र पनि, हिजोको एक्स राष्ट्राध्यक्ष रामवरणसँग नि के गर्ने भनेर सल्लाह गर्नु गयो भयो ओलीजीले। मनमोहनजीले मसँग सल्लाह गर्नुहुन्थ्यो, मनमोहनको हाइटको त ओली त होइन नि, तपाईँसँग सल्लाह गर्दा के हुन्छ? म जस्तो ठुलो भन्ने भावना कसैले राख्नु हुँदैन। मेरो उहाँहरूलाई हार्दिक अनुरोध, मेरो भनाइ त सबैजना मिल्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ, अनि देश विकास हुन्छ। त्यसो नगर्ने हो भने त्यसको विरुद्ध ठुलो आन्दोलन उठ्छ। हेर्नुहोस् ल,
अब जस्तो प्रधानमन्त्रीको कुर्सी अब होइन, उहाँले सार्वजनिक अभिव्यक्तिहरूमा अन्तर्वार्ताहरू पनि भन्नुहुन्छ, अब म केही दिनको मात्रै हो, मेरो प्रधानमन्त्री पद जान सक्छ भन्ने जो आकलन गर्नुभएको छ नि, त्यो आकलन चाहिँ आफ्नै कारणले हो या बाहिरी,
होइन, त्यो त आफ्नै कारण हो, बाहिरी कारण के हुनसक्छ?
जस्तो के के आधारमा भन्न सक्नुहुन्छ?
आफ्नै कारण त पार्टी किन फुटाएको हो? कसले फुटाएको? उहाँ गार्जेन फर्स्ट अध्यक्ष उहाँ पुष्पकमलजी र ओलीजी दुइटैको पार्टी मिल्दाखेरि पहिलो अध्यक्ष उहाँ, पहिलो गार्जेन उहाँ, दोस्रो नै पुष्पकमल हो। बाउ ओली हो भने जेठो छोरो पुष्पकमल, माइलो झलनाथ खनाल, साइलो माधव नेपाल। त्यसरी पार्टी यसरी मान्नुहोस् न। घरको मुली त को हो त? ओलीजी हो नि। जिम्मेवार को हो त? ओलीजी हो नि, होइन? दोस्रो जिम्मेवार होला पुष्पकमल दाहाल, तेस्रो तपाईँको झलनाथ खनाल होला, चौथो माधव नेपाल होला, होइन? पहिलो उहाँ हो। त्यसैले उहाँ आफ्नै कारणले हो। उहाँ नभए त दुई तिहाई बहुमत थियो, उहाँले सबैसँग सल्लाह गरेर सरकार 5 वर्ष चलाएर पुरा महँगी नियन्त्रण गरेको, भ्रष्टाचार उत्खनन गरेको। ल को मान्छे कहाँ राख्ने भन्नुहोस्, ल कुन राजदूत कहाँ नियुक्ति गर्ने, माधवजीलाई भन्नुहोस्, झलनाथजी भन्नुहोस्, प्रचण्डजी भन्नुहोस्, बादलजी भन्नुहोस्, ल ईश्वर पोखरेलजी भन्नुहोस्, टोपबहादुरजी भन्नुहोस्, सबै सबै जिल्ला राखेर सोधे भइगयो नि।
जस्तो प्रधानमन्त्रीले लाभको पदहरूमा अरूसँग सल्लाह लिनु भएन, सबै आफ्नो मात्रै मान्छेहरू राख्नुभयो, त्यस कारणले हो झगडा स्टार्टिङ सुरुवात भएको।
होइन, यो लाभको पदै भन्ने कुरा होइन क्या। जस्तो कुनै पनि चिज विकास हुनलाई पदमा त लानु पऱ्यो नि, मान्छे राम्रा मान्छे लानु पऱ्यो नि। तपाईँलाई म उदाहरण दिन्छु, मनमोहनजीले मलाई आयल निगमको अध्यक्ष बनाउनु भयो, होइन? मैले बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म बसेर त्यहाँ हेर्दाखेरि टोटल करप्सन रहेछ। त्यो सिमानाको चाहिँ जुन उसमा जानलाई त्यति बेला चाहिँ 20-25 लाख घुस खुवाउँदो रहेछ मान्छे, त्यहाँ मट्टीतेल मिसाउने, त्यहाँ ट्याङ्कर छ नि, बुझ्नुभयो? त्यो सब मैले नियन्त्रण गरिदिएँ। म गएको थिएन गरिदिएँ, मैले लोभ गरिनँ। मैले चाहिँ 65 लाख रुपियाँ चाहिँ 10% कमिसन पाउने, मैले पाउने विदेशीसँग, कुवेतसँग, इन्डियन आयलसँग पैसा आयल किन्दाखेरि त्यो मैले आयल निगमको खातामा राखिदिएँ। ल लाभको पद हो त त्यो। मान्छे त राम्रा मान्छे लानु पऱ्यो नि, बाहिर ऱ्यान्डमली लाभको पदमा आफ्ना मान्छे र फल्ना मान्छे भन्ने होइन, पार्टीले छलफल गर्ने, आफ्ना गुटको मान्छे राख्ने, राम्रो मान्छे राख्ने, जसले देश र जनतालाई राम्रो गरोस्।
जस्तो यो पदहरूमा राम्रो मान्छे पुगेनन् भन्ने निष्कर्षमा हुनुहुन्छ तपाईँ अहिले?
त राम्रा मान्छे पुग्यो भए त नियन्त्रण हुन्थ्यो नि। तपाईँ जानुहोस् त कुनै एउटा कार्यालयमा देख्नुहुन्छ घुस नखाइकन, तपाईँ जानुहोस् न, पत्रकार तपाईँ हो, ल काम भएछ भने मलाई भन्नुहोस्, राम्रो सबै नियन्त्रण हुन्थ्यो नि त। मनमोहनजीको पालामा प्रत्येक मालपोत कार्यालयमा मान्छे थरथर कामेका थिए। त्यही ओलीजी गृहमन्त्री थिए, उहाँले सोध्नुपर्छ, थिङ्क गर्नुपर्छ कि पर्दैन? उहाँ गृहमन्त्री थिए, मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? अहिले किन उहाँको पालामा, ओलीको पालामा जताततै अराजकता छ त? नियन्त्रण गर्नु पऱ्यो नि त सर, पार्टीसँग सोध्नु पऱ्यो नि। पार्टी एक ढिक्का थियो त्यति बेला, प्रत्येक कार्यकर्ता मालपोत कार्यालयमा घुस खालास खबरदार भन्नु पुगेको थिए। त्यो अहिलेको शिक्षा मन्त्री कृष्ण गोपाल उहाँ कलङ्कीमा बसेर जनताको सेवा गरिरहेको हुन्थ्यो मनमोहनजीको पालामा। त्यति बेला सचिव थियो 7 नम्बर क्षेत्रको पार्टी सचिव थियो। मालपोत कार्यालयमा बसेर त्यहाँ लेखन दासले चाहिँ मालका खरदारलाई घुस खुवाउँछ कि भनेर खुरुखुरु काम गरिदिन्थ्यो उहाँ आफै। त्यस्तो खालको पार्टी मोबिलाइजेसन गर्नु पऱ्यो नि त। त्यसरी हुँदैन। ठुलो मान्छे शासक भयौँ भनेर कार्यकर्ता पनि शासक हुने होइन नि त। कम्युनिस्ट पार्टीमा लाग्यो भने शासक हो त। डेमोक्रेसी ल्याउने काङ्ग्रेसले पनि शासक हुनुहुन्न। हामी डेमोक्रेसी ल्याउने, जनता सेवा गर्ने अनि आफू शासक बन्ने हो र? होइन नि। आफू त नोकर हौँ, तपाईँ हामी जनताको नोकर हो नि, गरिबको नोकर हो नि। अहिले नपढ्ने मान्छेलाई अहिले भनौँ न, यहाँ मास्क लगाएर हिजो मैले के गरेँ, यहाँ इन्डियन एउटा ल्याएको रहेछ यहाँ खन्नलाई बिजुली प्राविधिक ठेकदारले मास्क दिएको छैन बिचरा, यस्तो महामारी छ मास्कै लगाएको छैन। मैले 15वटा मास्क किनेर दिएँ, लु मास्क लगाऊ हुँदैन, यो महामारी हो। त्यसो भएर हामी हाम्रो मार्क्सवादीमा विश्वास गर्ने मान्छे अथवा बीपी कोइरालाको चाहिँ उसमा विश्वास गर्ने मान्छे, पुष्पलालजीको लाइनमा विश्वास गर्ने मान्छेले के गर्नु पर्यो भन्दा सबभन्दा डाउन ट्रोडन क्लासलाई माथि उठाउने काम गर्नु पर्यो, मानवीय हिसाब हुनु पर्यो, मूल्य मान्यता गर्नु पर्यो, राष्ट्रियताको सवालमा उठ्नु पर्यो, होइन, जनवाद ल्याउने सवालमा उठ्नु पर्यो, विकास निर्माण गर्ने सवालमा उठ्नु पर्यो, जसको जोत उसको पोत, होइन, घर घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, यी चारवटा चिज सरकारले दिनु परेन।
अब अन्ततिर पनि छु होइन, यो अवस्थामा चाहिँ राजनीतिक समाधान भयो भने देशले अलि सहजता होइन, जनताले अलिकता राहतको सास फेर्ने अवस्था हुन्थ्यो होला, के सल्लाह दिन चाहनुहुन्छ?
अब मेरो सुझाव राजनीतिक समाधानमै जानुपर्छ, झगडा हामीले गर्नुहुन्न। ओलीजीले के गर्नुपर्छ भने, मेरो चाहिँ साथी हुनुहुन्छ उहाँ, प्रिय साथी, हामीसँग जेल बसेको, होइन। अझ मैले अर्को भन्न बिर्सेछु, उहाँको गुरु मोहन विक्रम मोहन वैद्य सँगसँगै मोहनचन्द्रलाई पनि राख्नुपर्छ भन्न बिर्सेछु। मोहनचन्द्र अधिकारी ओलीजीकै गुरु हो उहाँ, होइन। मेरो उहाँलाई के अनुरोध छ भने उहाँले कुनै घमण्ड नगरिकन एउटा चाहिँ राष्ट्रिय सम्मेलन, राष्ट्रिय भेला आयोजना गर्नुपर्छ। त्यो भेला भनेको चाहिँ संसदमा रहेका सबै दलहरूको नेताहरू, जस्तै उदाहरण म भन्छु ओली आफै हुनुभयो, उहाँको एकजना मान्छे राख्नुहोस्, अनि माधवजीलाई राख्नुहोस्, झलनाथजीलाई एक्स प्राइम मिनिस्टर राख्नैपर्छ उहाँले, होइन, पुष्पकमल दाहालजीलाई राख्नुहोस्, त्यसपछि शेरबहादुर रामचन्द्र, केशवप्रसाद सिटौला जो तीनजना काङ्ग्रेसका मान्छे राख्नुहोस्, राप्रपाका पनि एकजना मान्छे राख्नुहोस्,
सबै दलका प्रमुख नेताहरू।
सबै दलका नानमान बिजुक्से, विशेष गरी तपाईँ लेफ्ट लिडर मोहन विक्रम सिंह भयो, मोहन वैद्य भयो, मोहनचन्द्र अधिकारी जस्ता पुराना नेताहरूलाई राख्नुहोस् र एक ठाउँमा राखेर हामीले कसरी देश विकास गर्ने हो र त्यसमा इन्टेलेक्चुअल्सहरू, होइन, ठुल्ठुला प्राध्यापक सङ्घका अध्यक्षहरू, बार एसोसिएसनका अध्यक्षहरू, होइन, तिनलाई पनि बोलाउनुहोस्। त्यसो भएर तिनलाई बोलाइसकेपछि संविधान हाम्रो समाजवाद उन्मुख जानेछ। सम्पत्तिको सिलिङ तोक्नुपर्छ समाजवादमा जानलाई, कतिसम्म पैसा कमाउने, कर कति लाउने। जस्तो अहिले विनोद चौधरीले नि उति कर तिर्ने, मैले नि उति कर तिर्ने हो त होइन नि। बढी 75% कर विनोदले तिर्नुपर्छ भने मैले चाहिँ 10% कर तिर्नुपर्छ। जस्तो युरोपमा, फिनल्यान्डमा, नर्वेमा, होइन, स्क्यान्डिनेभियन कन्ट्रीमा जुन सिस्टम छ त्यो सिस्टममा यहाँ ल्याउनलाई गर्नुहोस्। अर्को निर्वाचन कानुन चेन्ज गर्नुहोस्। निर्वाचन यो निर्वाचन नै हुँदैन, सरकारले नै पैसा खर्च गर्ने। जस्तो निर्वाचन आयोगमा पैसा राखिदिनुहुन्छ 40 अरब, उसले विभिन्न दलको घोषणापत्र माग्छ र घोषणापत्र दिनुहुन्छ तपाईँले, उसले कसैले कसैलाई आलोचना नगर्ने, उसले छापिदिन्छ, देशव्यापी उसले बाँडिदिन्छ। निर्वाचन आयोगले नै प्रत्येक पालिकामा एउटा सभा आयोजना गर्छ, त्यो सभामा प्रत्येक दल र स्वतन्त्र उम्मेदवार बसेर आफ्नो घोषणापत्र पाठ गर्ने, एकले अर्कालाई गाली नगर्ने र स्वच्छ तवरले भोट मागेर जित्ने। त्यसो भयो भने के हुन्छ भने पैसा खर्च नगरेपछि भ्रष्टाचार हुँदैन। पछि मन्त्री हुनुहोस्, मेयर हुनुहोस्, अथवा जीविसको सभापति हुनुहोस्, अथवा प्रादेशिक सरकारको प्रमुख हुनुहोस्, अथवा मन्त्री हुनुहोस्, त्यहाँ घुस भ्रष्टाचार भन्ने हुँदैन, किन तपाईँको चुनावमा पैसा खर्च भए हुँदैन। त यो चुनाव चाहिँ तपाईँले चाहिँ चुनाव कानुन नयाँ ल्याउनु भएन र फेरि यही निर्वाचन गर्ने हो भने फेरि हामीले चाहिँ हिजो मान्छेले राजा महेन्द्र अहिले सम्झिसके, किन मैले हिजो तपाईँलाई के भनेको थिएँ भने राजा महेन्द्र बीपी र पुष्पलालको बारेमा वातावरण बनाउनुहोस्, किनभने 2007 सालमा दिल्ली सम्झौता धोका हो भनेर पुष्पलालले चेतना निर्माण गरिदिए, त्यही चेतनामा टेकेर 17 साल ल्याए उनले। यो डेमोक्रेसीले टिक्दैन, त्यो पूर्वाधार बन्ने थिएन। हेर्नुहोस्, आज हामीले 31 वर्षमा के पूर्वाधार बनायौँ? एउटा मध्य पहाडी राजमार्ग पुष्पलाल राजमार्ग कम्प्लिट गर्न सकेका छैनौँ हामीले। एउटा हामीले गरेको काम के हो यो 31 वर्षमा भने जापानले सगा बनाइदिएको चाहिँ धुलीखेल चाहिँ बर्दिवास राजमार्ग एउटा, यति होइन होइन। के गर्यौँ त हामीले? हामीले आत्मालोचना गर्नुपर्ने। म कसैलाई गाली गर्दिनँ, ओलीजीलाई किन गाली गर्ने, शेरबहादुरलाई किन गर्ने, म पनि त्यसको दोषी छु। त्यसो भएर सबै काङ्ग्रेस कम्युनिस्टले आत्मालोचना गर्नु पर्यो। अब हामीले 31 वर्षमा के गर्यौँ? 30 वर्षे पञ्चायत निरङ्कुशताले के गरौँ भनेर आन्दोलन गरेर आएकाले अहिले हामीले आत्मालोचना गर्नु पर्दैन। मक्ख परेर ठुलो मान्छे भएर चाहिँ म प्रधानमन्त्री भएँ, म भूतपूर्व प्रधानमन्त्री, म सभामुख, फुर्ती लाउने हो नेपाली जनता समक्ष गर्ने, हामी केही नगर्ने। मैले अर्कालाई दोष दिन्न, म आत्मालोचना गर्छु। यो 31 वर्षमा मैले नै, किनभने गणेश मान्जी र मदन भण्डारीको भेट गराएको, त्यो नगराए अब पञ्चायतै टिक्थ्यो। गोरखपुरबाट मोहन विक्रम दाईलाई गणेश मान्जीसँग भेट गराउन लिएर आएँ मैले, होइन? त्यो त के हो भने डेमोक्रेसी आउँछ, एकदम राम्रो हुन्छ भनेर न हो। यो सारा कल कारखाना चाहिँ बेच्छ काङ्ग्रेसले भन्ने थिएन। समाजवादी काङ्ग्रेस, बीपीको काङ्ग्रेस होइन। अहिले झन् मार्क्सको चाहिँ विचार मानेको पुष्पलाल, तपाईँलाई थाहा छ, पुष्पलालले तपाईँको चाहिँ चनाको सातुमा 2 महिना पानी हालेर खाएर चाहिँ क्रान्तिको कार्यक्रम लेखेको, बनारसमा दरभङ्गाको प्लेटफर्ममा बसेर बत्ती थिएन बिचरा। त्यस्तो कम्युनिस्ट पार्टी बनाएका मान्छेहरूको हविगत हेर्नुहोस्, आज यसो गर्नलाई हो? तपाईँ सम्झिनुहोस् त, मान्छे मन रुन्छ नि त। म त डाइरेक्ट पुष्पलालसँग भेटेको छु, होइन, शम्भुरामसँग भेटेको छु, मनमोहनजीसँग जेलमा बसेको छु, कृष्णप्रसाद भट्टराईसँग जेलमा बसेको छु, यो ओलीजी अहिलेको प्रधानमन्त्री, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनालीसँग जेलमा बसेको छु, होइन, खुमबहादुर खड्का मरेर गयो, रामचन्द्रजी र म सँगै जेल बसेको हो, शेरबहादुर र म नखुमा सँगै बसेको हो। भन्नुहोस् त, सबै मान्छेले आत्मालोचना गर्नुपर्छ एकपटक नेपाली जनतासँग। हामी राष्ट्रियताको प्रति र जनतन्त्रप्रति, डेमोक्रेसीप्रति, किनभने इकोनोमिक डेभलपमेन्ट बेगरको डेमोक्रेसी डेमोक्रेसी हुन्छ। मैले भात खान पेट चाहियो नि, अहिले कोरोना कहर भइरहेको छ, भ्याक्सिन छैन, मान्छे लाम लाग्यो हेर्नुहोस् त, त्यहाँ ल्याउनु पर्दैन चाँडै सरकारले। त्यसो भएर सबैले आत्मालोचना गर्नुपर्छ। र मेरो चाहिँ गार्जेनको हैसियतले, प्राइम मिनिस्टरको हैसियतले ओलीजीले सबै दलका प्रतिनिधि राखेर राष्ट्रिय सहमति गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, त्यसपछि आएर चाहिँ निर्वाचन कानुन संशोधन गर्ने र अरू बाँकी जनताका मागहरू के के छन्, मधेसी साथीका माग के छन्, राष्ट्रियतालाई आधार मानेर जनजाति साथीका मागहरू के छन्, ती सबै पुरा गर्ने खालको चाहिँ एउटा सम्मेलन गर्न म अनुरोध गर्छु उहाँलाई। त त्यो गर्नु भएन भने इतिहासले कसैलाई माफ गर्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोकेश्वर भट्टराई सरलाई धेरै धेरै धन्यवाद।
हस्, Thank you.
Audio Jungle. समाजकाे आवाज.com।